अस्ति नेपो बेबी, नेपो किड्स करप्सन भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। अब त जनताले बुझ्ने दिन छिटै आउँछ जस्तो लागेको छ मलाई। हामी आफू तयार हुन पर्यो मात्रै हो।
बाफ्रे, कसरी सुन्ने होला? कुनै पनि मान्छे यति फोहोरी हुन्छ, यति अशिष्ट हुन्छ भन्ने कुरा म कल्पना गर्न सक्दिनँ। यिनीहरूको अहिलेसम्मको हरकत हेर्दाखेरि निर्माण गर्नेपट्टि छैनन्, यिनीहरू दोहोऱ्याउनेपट्टि छन्। कारवाही गर्नुपर्छ भ्रष्टहरूलाई, त्यो सरकारमा बरु म पनि बस्छु। नेपालमा कोही पनि कम्युनिस्ट होइन, किनभने कसैले कम्युनिस्ट व्यवहार गरेको छैन। कम्युनिजम हेर्ने हो भने चाइनामा जाने होइन अरे क्या, कम्युनिजम हेर्ने हो भनेदेखि अमेरिका जानुपर्छ अरे। कम्युनिजम भनेकै काम अनुसारको माम हो नि त। र हामी यस्तै त हो नि ब्रो। कतिपय डेढ अकलेहरूले चाहिँ फेरि त्यहाँ पनि प्रहार गरेको मैले पाएँ। अब एउटा ओलीको जिद्दीले, एउटा देउपा र उसको स्वास्नीको जिद्दीले गर्दाखेरि आज के हाल भयो ल भन्नु त,
डाक्टर साहब, त्यो खतरा अहिले पनि कम भएको छैन, अगाडि त।
अझ बढेको छ नि त। अहिले तपाईँ मैले देखिरहेको थिएँ त्यहाँ गाली गरेको त्यो किशोर श्रेष्ठ भन्ने पत्रकारलाई शिष्ट ढङ्गले आलोचना गर न, बाफ्रे कसरी सुन्ने होला भने त्यो सभ्य मान्छेले, लुगा लगाएको मान्छेले त्यस्तो गाली गलौज कसरी गर्न सक्छ? नेपालीहरू यति तुच्छ हुँदो रहेछन् भन्ने कुरा मैले यो सामाजिक सञ्जाल प्रयोगपछि मात्रै अनुभूत गरेँ क्या। कुनै पनि मान्छे यति फोहोरी हुन्छ, यति अशिष्ट हुन्छ भन्ने कुरा म कल्पना गर्न सक्दिनँ। त्यसमा नेपाली यति गए गुज्रेर यस्तो दुर्वाच्य प्रयोग गर्छन्, यसरी बोल्छन् भन्ने कुरा मैले कहिले पनि अनुमान गरेको थिएन। यो त सामाजिक सञ्जाल हो, यो त मिडिया हो, यो त औपचारिक फोरम हो। यसमा त मुख छोड्न, गाली गलौज गर्न कहाँ पाइन्छ? तर अब त्यसो गरेरै मान्छेहरू ओभरनाइट कोही सांसद भए। अब जनताले पनि बोल्न, 5 वर्ष नेपाली जनताले बोल्न पाइँदैन, किन यो नेपाली जनताको अभिमत हो, यो चुइक्कै बोल्न पाइँदैन उनीहरूले।
हो।
यति त हेक्का गर्नुपर्छ। कुनै मान्छेले 5 दिन समाजमा आफूलाई समर्पित गर्यो भन्दैमा भएकै चुनाव, भएकै मन्त्री, त्यस्तो नि हुन्छ। तर यिनीहरूलाई म यो दोष दिन्न, यो उनीहरूको कुकर्मको बाई प्रोडक्ट हो। यो उनीहरूले गरेको कुकर्मको कचेरा हो भनेको छु नि मैले यिनीहरूलाई। यसको जिम्मेवारी पनि यिनीहरूले लिनुपर्छ। तर यिनीहरूले त्यहाँबाट सिक्ने कि नसिक्ने प्रश्न चाहिँ यो हो। कथा दोहोऱ्याउने कि कथा निर्माण गर्ने त? यिनीहरूको अहिलेसम्मको हरकत हेर्दाखेरि निर्माण गर्नेपट्टि छैनन्, यिनीहरू दोहोऱ्याउनेपट्टि छन्। किन एकैचोटि अब उही, अब के भन्ने, अब सभ्य भाषामा भनौँ, शरीरभन्दा ठुलो बोझ बोकाइदिएपछि के हुन्छ भन्नु त? त्यही भएछ अहिले यहाँ।
डाक्टर साहब, सुदन गुरुङले राजीनामा दिनुपर्छ भन्ने एउटा तब्का रह्यो। एउटा तब्काले अब सेयर त कसले कहाँ कहाँ को कोले लगानी गरेका हुन्छन् त्यसमा सुदन गुरुङलाई थाहा हुने कुरा पनि भएन। व्यवसायी दीपक भट्टले पनि लगानी गरेका रहेछन्, सुदन गुरुङले पनि त्यो सेयर किने, त्यत्तिकै भरमा राजीनामा दिनु पर्दैन भन्ने विषय आयो। हिजो मन्त्री परिषद बैठक बसेको थियो डाक्टर साहब, त्यसबाट पनि सुदन गुरुङको राजीनामा आएन। उनी त रातभर प्रहरी हेडक्वार्टरमा छलफलमा रहे, राति बाहिर निस्के। अब सुदन गुरुङको राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषय दुई थरीमा आइरहेको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
होइन, यो राजीनामा भनेको त बाध्यकारी भएन नि त, यो त नैतिक प्रश्न हो, यो त्यो बाध्यकारी हुँदैन नि त। त्यसकारण राजीनामा दिनुपर्छ भन्ने मागै मैले देख्दाखेरि असान्दर्भिक हुन्छ। प्रश्न उठाइदिने हो, सम्बन्धित पक्षले त्यसमा चाहिँ जवाफदेहिता लिने कि नलिने भन्ने प्रश्न हो। अब त्यो अघि हामीले चर्चा गरेको मन्त्रीले चाहिँ मलाई स्पष्टीकरण दिने मौका पनि दिएको छैन भन्यो भने त्यसो उसले किन राजीनामा दिनु पर्दैछ?
हो।
यिनले परेन उनले किन पर्दैन फेरि त्यसो भने? त्यस कारणले म भन्छु नि, डेमोक्रेसीमा चाहिँ भ्यालु एड गर्नुपर्छ, अभ्यासद्वारा त्यो व्यवस्थालाई तपाईँले बलवान बनाउनुपर्छ, यो हो गर्नुपर्ने। अब राजीनामा दिने कि नदिने भन्ने प्रश्न त गौण हो नि। अब भारतकै कुरा गर्ने हो भने रेलवे ड्राइभरले राजीनामा दिन्छ, दुर्घटना गराउँछ, राजीनामा कसले दिन्छ भन्नु त?
हो, रेल मन्त्रीले दिन्छन्, रेलसँग सम्भव हो।
अनि किन दिनु पर्यो त? अनि ड्राइभरले दुर्घटना उसले किन राजीनामा दिनु पर्यो? तर त्यस्तो अभ्यास छ। प्रश्न उठ्यो, प्रश्न उठेपछि चाहिँ जवाफदेहिता लिने प्रचलन हुन्छ लोकतन्त्रमा। अब यहाँ त के भने, अब सुदन गुरुङको कुरा गर्नेहरूले 5 वर्ष सुदन गुरुङ हुनुपर्छ भन्छन्।
हो।
अब त्यसको उल्टो सुदन गुरुङले राजीनामा नदिकन हुँदैन भन्छन्। अब म के भन्छु भने यो मोरल प्रश्न भएको हुनाले यो बाध्यकारी हुँदैन, आफैले नै सोच्ने हो। भोलि यस्तै घटना भयो भने उनीहरूले प्रश्न उठाउनु पाउँदैनन्। तर त्यो निवर्तमान मन्त्रीलाई आवाज उठाइहाल्यो नि त, मलाई त प्रष्टीकरणको पनि मौका दिएन त,
हो।
अरूलाई चाहिँ सचेत गराउने फलानु गर्ने मात्रै, हामीले चाहिँ प्रष्टीकरण पनि दिन नपाउने भनेपछि त काफी हो नि त्यो। तर यो मोरल कुरा हो। अब नेपाली समाजमा मोरल र इथिक्सको त मैले अभ्यासै देखाएको छैन।
डाक्टर साहब, अब सुदन गुरुङले सामाजिक सञ्जालबाट चाहिँ आफ्नो जवाफ दिए। उनले हुन त पत्रकार सम्मेलन पनि गरेनन्, पार्टीले आधिकारिक धारणा पनि दिएन, मन्त्री परिषद बैठकबाट पनि आएन, तर उनको सामाजिक सञ्जालमा दुईवटा स्ट्याटस आए। दोस्रो स्ट्याटसमा उनले वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो, कारबाही रोकिँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखेको थिएन भन्दैछन् उनी आफै।
त्यो उनको छटपटाटो रोदन हो, त्यसको म केही अर्थ देख्दिनँ। अब कुरा कुनै न कुनै रूपमा त्यो कुरा प्रेजेन्टेबल हो, त्यो कुरा म मान्छु, तर उनीहरूको जिम्मेवारी त्योभन्दा पनि प्रेजेन्टेबल हो कि समस्या यहाँ भयो। जस्तो बालेन शाहले त्रिभुवन विश्वविद्यालयका भ्रष्ट प्राध्यापकहरूको बारेमा, अब यदि सत्य हो भने, यहाँ त बालेन शाह भने 10 दुनियाँले भन्दै हुन्छन्, अब त्यो यदि सत्य हो भनेदेखि उनले त्यहाँबाट व्यङ्ग्य कसेको छ। प्राध्यापक हुँ भन्ने राज्यको ढुकुटीबाट चाहिँ पढाइको नाममा अमेरिका जाने अनि उतै भाँसिने यस्ता पनि प्राध्यापक भनेको छ उनले।
हो।
त्यो त यदि उनकै स्ट्याटस हो भने सही स्ट्याटस हो र यो चिज विश्वविद्यालयमा व्याप्त थियो। हामीले के भन्ने, मैले त सिङ्गो जीवन त्यो विकृति विसङ्गतिको विरुद्ध या त आहत भएर व्यतीत गर्नु पर्यो, होइन भने लड्दा लड्दै चाहिँ मेरो जीवन बित्न लाग्यो। तर त्योलाई त उनीहरूले त त्यसलाई त करेक्सन गर्नेतिर त कहिले पनि सोचेनन्, किनभने त्यो नैतिक प्रश्न थियो नि त। त्यो नैतिक भने त बाध्यकारी हुँदैन। अब प्राध्यापक हुँ भन्ने, राज्यको ढुकुटीमा पढ्न जाने अनि उतै भाँसिने, यिनीहरूभन्दा अनैतिक र यिनीहरूभन्दा अधम मान्छेहरू त होइन। के भन्ने बाबु, कसलाई के भन्ने क्या यिनीहरूलाई यसरी।
तर बालेन शाहले विश्वविद्यालयका पदाधिकारीसँग पनि छलफल गर्नुभयो नि डाक्टर साहब, त्यहाँ अब ती ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरा आइरहेको छ, निर्देशन नै दिएको छ।
अब त्यो अब मैले देख्दाखेरि उनीहरूको कुकर्मको फल हो भन्न चाहिँ म सहजै सक्छु, किनभने अब ट्रेड युनियन जस्तो कर्मचारी सङ्गठन होइन, सरकारको ढुकुटीबाट तलब भत्ता खाने अनि दलीय हरकत गर्ने कुरा कसरी मिल्छ त?
हो।
अब तर यहाँ के भयो भनेदेखि दुनियाँको अभ्यास चाहिँ के छ भनेदेखि लयर हो भनेदेखि जज हुन पाउँदैन, जज हो भनेदेखि लयर हुन पाउँदैन, कर्मचारी हो भनेदेखि राजनीति गर्न पाउँदैन, राजनीतिज्ञ हो भनेदेखि तस्करी गर्न पाउँदैन, होइन?
हो।
अब यहाँ केही भेद छेउ छँदै केही नै छँदै छैन। अब यसको के उपचार छ ल भन्नु? त्यस कारण यिनीहरू कुनै न कुनै बिन्दुमा दण्डित त हुनु नै थियो यिनले। अब त्यसको पहिलो चरण बालेन शाहको सरकारका पालामा देखा परेको छ। अब उसले कसरी त्यसलाई चाहिँ धान्छ, कसरी सामना गर्छ, त्यो चाहिँ भोलि मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
सब खारेज गर्नुपर्ने कि नपर्ने यो ट्रेड युनियनहरू, कर्मचारीका सङ्गठनहरू, विद्यार्थीका भातृ सङ्गठनहरू चाहिँ अब विश्वव्यापी नियममा हेर्ने भने धेरै देशहरूमा त रहेछ पनि, तर यहाँ चाहिँ अहिले सडकमा युवाहरू आएका छन्, हामी आन्दोलन गर्छौँ भन्ने चेतावनी दिइराखेका छन्।
अब मैले देख्दाखेरि यिनीहरूको कुकर्मको फल हो, यिनीहरू दण्डित चाहिँ हुनुपर्छ, म यति चाहिँ भन्न सक्छु। अब यसलाई कसैले रेगुलेट मात्रै गर्नुपर्ने हो कि पनि भनेका छन्, कसैले खारिजै गर्नु पनि पर्ने भनेका छन्।
हो।
अब यहाँ त के भने बारको नेता हुन्छ अनि त्यही न्यायाधीश हुन्छ, होइन? अनि योजनाबद्ध महान्यायाधिवक्ता बनाइन्छ, राजीनामा दिन लाएर चाहिँ न्यायाधीश बनाइन्छ सर्वोच्चको। त्यो चाहिँ के त्यो प्रपञ्च के रहेछ भने महान्यायाधिवक्ता भएपछि उसको वरीयता कायम हुँदो रहेछ, वरीयता लुट्न महान्यायाधिवक्ता हुँदो रहेछ।
अब यो त मोरल र इथिक्स हो नि त। अब मोरल र इथिक्स सबभन्दा माथि हुन्छ। खास गरी वेस्ट मिनिस्टरियल सिस्टममा चाहिँ मोरल र इथिक्सबाट नै दुनियाँ चल्छ। अब तर त्यो अनिवार्य हुँदैन, त्यसकारण यसको सिद्धान्तबाट हेर्नुपर्छ। जस्तो मैले भने कर्मचारी हो भने राज्यको ढुकुटी खाएर दलीय हरकत उसले कसरी गर्न पाउँछ? अब सार्वजनिक जग्गामा गएर चाहिँ आफ्ना संरचनाहरू बनाएका छन्। विद्यार्थी युनियनको चाहिँ नेता हो भने उसले कसरी दलको राजनीति त्यहाँ गर्न पाउँछ? भ्रष्टाचार गर्ने अखाडा मात्रै होइन, भ्रष्टाचार गर्न सिक्ने थलो भएको छ युनियन। टिचरलाई कठेलामा समात्ने, कालो मोसो लगाउने, विश्वविद्यालयमा कुनै भिसी यस्तो छैन होला जसलाई उनीहरूले कालो मोसो लगाएनन्। अनि त्यो विद्यार्थीले गर्ने काम हो त्यो। त्यसलाई ढाकछोप गर्ने हो भने विद्यार्थी युनियन किन चाहियो ल भनौँ? त्यहाँ विद्यार्थी युनियनको नेताले गरेको हरकत तपाईँले हेर्नुभयो भनेदेखि त यिनीहरूलाई त हतकडी लाउनुपर्छ भन्नुहुन्छ, त्यो त भएको छ त्यहाँ।
डाक्टर साहब, त्यही तलाउबाट आउनुभएको डाक्टर साहब, विश्वविद्यालयका मूलभूत समस्याहरू त डाक्टर साहबलाई नजिकबाट हेर्नु भएको छ, थाहा छ डाक्टर साहब, के के समस्या छन् विश्वविद्यालयमा जहाँसम्म?
अनि त्यहाँको समस्या भनेको चाहिँ राजनीतिक आवरणमा वैयक्तिक स्वार्थ साध्ने बेइमान र फटाहरूको प्रभुत्व हो क्या। कोही त्यहाँभित्र कोही अहिले केदार भक्तको म रात दिन देख्छु क्या,
हो।
एउटा पनि उहाँले चाहिँ त्यो विश्वविद्यालयको हक हितको कोणबाट गरेको मलाई थाहा छैन क्या। तर उहाँलाई यसरी डेन्टिङ पेन्टिङ गरिएको छ कि मानिलिउँ विश्वविद्यालयको भगवान नै केदार भक्त माथेमा हो। यो प्रवृत्ति सबभन्दा खतरनाक हो। सही मूल्याङ्कन पनि हुनु पऱ्यो नि त। उहाँ पनि एउटा दलबाटै जानुभएको थियो, दलीय प्रवृत्तिलाई नै ढाकछोप गर्नुभयो र त्यो ब्रान्डलाई प्रयोग गरेर आफ्नो व्यक्तिगत फाइदा लिनुभयो र त्यो ब्रान्डरहरूले उहाँको ब्रान्डिङलाई दुरुपयोग गरेर हाई हाई मात्रै गरिदिए। यो नै विश्वविद्यालयभित्रको सबभन्दा ठुलो समस्या लाग्छ। जस्तो राजाको पालामा चाहिँ अनुसन्धानमा पठन पाठनमा अलिकति डर धाकको कुरा क्या, अब अहिले त त्यो त नाङ्गै हिँड्यो पनि केही हुँदैन त्यहाँ। अब तपाईँ देख्नुभयो 5200 रोपनी जग्गामध्ये आधा चाहिँ यिनीहरूले हत्याइसकेको रहेछ।
हो।
अब त्यो लिटल एन्जल्स स्कुल भन्नेले पनि कति 150 रोपनी त्यहाँ गोदेको छ क्यारे। अब सत्ताधारी दलको नेतै हो उहाँ। अब अर्को एउटा कुनै के धार्मिक संस्था पनि रहेछ त्यहाँभित्र, तिनीहरू पनि त्यही विश्वविद्यालय चाहिँ लुच्न पुगेका रहेछन्। त्यो ट्रेड युनियन अधिकांशले त्यहाँ चाहिँ आफ्नो कार्यालय बनाएका छन्।
हो।
अब अस्ति एउटा मैले भन्दाखेरि एउटा भएको क्रिकेट मैदान पनि देख्न सकेन भन्दै थियो एउटा डेढ एकले। विश्वविद्यालय त शान्त क्षेत्र हो नि, त्यहाँ क्रिकेट मैदान, त्यहाँ फुटबल मैदान त्यस्तो पनि हुन्छ, त्यो पनि गरे।
हो।
यी समस्याहरू त्यहाँका हुन्।
तर नयाँ सरकार आइसकेपछि विश्वविद्यालयका पदाधिकारी पनि हामी तयार छौँ जस्तो सुकै सुधारको लागि पनि भनेर अस्ति बालेनसँग उनीहरू छलफलमा फेरि अब हामी काम गर्न तयार छौँ, तपाईँको निर्देशन अनुसार विश्वविद्यालय सुधार गर्नुपर्नेछ भन्ने कुरा त लिएर जानुभएको छ फेरि।
हो, त्यो चाहिँ त्यहाँको समस्या हो। विश्वविद्यालय चाहिँ स्वायत्त संस्था हो, कसैको निर्देशनको कुरा हुँदैन त्यहाँ। हो, यस्ता नाङ्गा बाबाहरू त्यहाँको, उसले के गरेको जागिर, किनभने पैसा त्यो पद किनेर गएको छ, अनैतिक मानिसहरू त्यो ठाउँमा पुगेका छन्। के को निर्देशन? निर्देशन मान्ने ठाउँ विश्वविद्यालय कसैको निर्देशन मान्ने ठाउँ हो? स्वायत्त ठाउँ हो विश्वविद्यालय हो। यस्ता खालका लाचार मान्छेहरूको पाखण्डी चाहिँ त्यहाँभित्रको समस्या हो। किन पाखण्डहरूको त्यहाँ प्रभुत्व छ। मिलीभगत गरेर सेटिङमा प्रोफेसर हुने, पद किनेर चाहिँ भिसी रेक्टर हुने, अनैतिकता। अघि तपाईँ नैतिकताको कुरा गर्नु पनि सुरुमा, अब त्यहाँ केशरजङ बराल भन्नेलाई यस्तै प्रश्न आयो, प्रेसर दिएर चाहिँ निस्किन बाध्य बनाए।
हो। हो।
अनि तिनै केशरजङ बरालले प्रेसरै दिएर होइन भने म उपकुलपति हुन्न भनी भनिकन आफ्ना दुईजना सहयोगीलाई रेक्टर रजिस्ट्रार बनाएर लानुभयो। आखिरी उहाँले त्यहाँबाट बाहिरिनुपर्ने स्थिति भयो। ती निर्लज्जहरू त्यहाँ चाहिँ नाक फुलाएर अहिले पनि अब त निर्देशन अनुसार काम गर्छु भन्दा रहेछन्। हो, यो प्रवृत्ति त्यहाँको समस्या हो। कसैको निर्देशन मान्ने ठाउँ होइन। विश्वविद्यालय भनेको स्वायत्त संस्था हो। विधान त प्रधानमन्त्रीलाई चान्सलर बनाइएको हुन्छ, तर त्यो एउटा कार्यकारी पदाधिकारी होइन, त्यो एउटा प्राविधिक पदाधिकारी मात्रै हो प्रधानमन्त्री बनाए। अब सरकार भएको हुनाले त त्यसो त न्यायालय पनि त सरकारकै मातहत हुन्छ, हुँदैन?
हो
तर न्यायालयले म सरकारको निर्देशन चल्छु भन्न मिल्छ? हो, यस्ता खालका फटाहरू त्यहाँ हुनु नै विश्वविद्यालयको समस्या हो मैले देख्दाखेरि।
हजुर। डाक्टर साहब, अब गृहमन्त्री सुदन गुरुङको विषयलाई टुङ्गाउँ। उनले लुकाउने भए खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउने थिएन, सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयोदेखि लिएर आएर पार्टीका हरेक निर्णय पालना गर्छु, अनुसन्धानमा सघाउँछु पनि भन्दैछन्, तर अब उनको राजीनामा त आइरहेको छैन। अब डाक्टर साहबले उनलाई के भन्नुहुन्छ त गृहमन्त्रीको विषयमा अन्तिममा डाक्टर साहब?
होइन, यस्तो गृहमन्त्रीको समस्या के हो भने अब यिनीहरू त चाहिँ रातारात होइन, यो त कुबिन्डो, भिरको कुबिन्डो न यिनीहरू भने त यिनीहरूको समस्या अनुभवहीनता नै हो। अब उनीहरू त्यो भएको हुनाले यस्तो कुरामा उनीहरू चुक्छन्। तिमीले चाहिँ त्यहाँ लगानी गरेका रहेछौ, किन त्यहाँ लगानी गरेका हौ, किन सेयर देखाएनौ भनेको होइन नि त। त्यो मान्छे अपराधी भनेर धरपकड गरेर हिँड्छौ, जसको अङ्ग तिमी नै हो भनेपछि के नैतिकताले तिमी त्यसलाई धरपकड गरिरहेछौ न भनेको हो। यहाँ राजीनामा दिने नदिने भन्ने कुरा गौण हो नि, उनले आफै भन्नु पर्यो। त्यो मान्छे त संदिग्ध रहेछ नि त, त्यस कारण तिमी लकटिरहेछौ नि त त्यसलाई, तर तिमी नै त्यसको अङ्ग रहेछौ त, अनि कसरी गृहमन्त्री भइरहन्छौ त भन्छ समाजले। राजीनामा दिने नदिने विषयमा म जान चाहन्न, यो बेकारको कुरा हो। त्यो यो कुनै राजीनामा भनेको चाहिँ शैक्षिक ऐच्छिक कुरा हो, त्यो बाध्यकारी होइन। त्यो प्रश्न उठेपछि जवाफदेहिता लिने चलन। अघि त्यही फुचे मन्त्रीको अघि कुरा गरिहालेँ नि मैले, मलाई चाहिँ स्पष्टीकरणको मौका पनि नदिने, उनको श्रीमती विषय, उनको श्रीमतीको के दोष छ र, जुनु श्रेष्ठको के दोष थियो र उनको?
हो हो, जुनु श्रेष्ठ।
तर मानिलिउँ भयङ्कर अपराध गरे जस्तो भनेर उनलाई खुइल्याइएको हो कि त्यो अधिकार हामीलाई थियो त? कमसे कम त्यो के हो भन्ने जानकारी त हामीलाई हुनुपर्थ्यो होला नि त। परपीडक हुन्छ नेपाली समाज, राजीनामा देऊ कि राजीनामा देऊ भने उनले राजीनामा दिन्, तथ्य कुरा कहाँ गयो कहाँ गयो, त्यसमा तथ्य कुरा के हो त? हामीलाई चाहिएको तथ्य कुरा होला नि त, ताकि भोलि त्यस्ता घटनाहरू हामीले चाहिँ भोग्नु नपर्छ, त्यो होइन त कुरा। त्यस कारणले यी चाहिँ फाल्तु कुरामा जाने, कहिले पनि नसिक्ने, परपीडक हुने, अर्कालाई अप्ठ्यारो पर्दा रमाइलो मान्ने, यो मैले देख्दाखेरि आपत्तिजनक प्रवृत्ति हो नेपाली समाजको। मैले देख्दा यो प्रवृत्ति चाहिँ रोक्नुपर्छ, यसरी हुँदैन।
डाक्टर साहब, अब चर्चा दीपक भट्टको छ। एकजना पात्रले देशमै धर्म राखेको छ, उहाँलाई पक्राउ गरेपछि उहाँको कनेक्सनको त्यो जालो हेर्ने भने डाक्टर साहब, लहरो तान्दा पहरो थर्कन्छ भनेको जस्तो त्यो जालोले अब शेखर गोल्छासम्मको अनुसन्धान तानिएको छ, अग्रवाल ग्रुप पनि तानियो। यो जालो अब कहाँ कहाँसम्म पुग्ने हो डाक्टर साहब? एकजना व्यक्तिले राज्यको यी सबै संयन्त्रमा चाहिँ उसको चाहिँ पहुँच हुने, कब्जा हुने, यसलाई कसरी हेर्न सकिन्छ?
त्यो त मैले जहिले पनि भन्ने गरेको थिएँ नि, राज्य चाहिँ बलियो हुनुपर्छ। राज्य बलियो भएन भने यस्तो कुरा हुन्छ। मैले चाहिँ बुँदामा भनेको थिएँ, राज्य बलियो भएन भने दुईवटा कुरा हुन्छ। एउटा त्यसले देशको सिमानाको रक्षा गर्न सक्दैन, अर्को उसले चाहिँ नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। यो दुईवटा कुरा चाहिँ कमजोर राज्यको निशाना र असफल राज्यको निशाना पनि हो यस्तो। अब अहिले चाहिँ जस्तो गोल्छाको कनेक्सन फलानो आपत्तिको विषय हुने, अनि गृहमन्त्रीको नै त्यसमा लगानीको कुरा चाहिँ किन आपत्तिको विषय नहुने, त्यसमा डिबेट गऱ्यौँ हामी अहिले नै।
हो।
गोल्छाले गर्दा अपराध हुने, अनि सुदन गुरुङले गर्दाखेरि चाहिँ सिम्पली उनी चाहिँ बालवाला गृहमन्त्री हुन्, महान काम हुने, त्यस्तो पनि हुन्छ
यहाँ त कसरी विषयान्तर गरियो भने डाक्टर साहब, सुदन गुरुङले सेयर मात्रै किनेका हुन्, कसले लगानी गरेको हुन्छ भन्ने कुरा सुदनलाई थाहा हुने कुरा पनि भएन। उनले सेयर किने, उनले स्पष्टीकरणमा पनि त्यही कुरा भनेका छन्। अब कस कसले लगानी गरेको छ भन्ने कुरा हेरेर हामीले सेयर किन्ने होइन भनेर उनी जब स्पष्टीकरण दिँदैछ।
होला। त्यसो भने कुनै एउटा ब्याङ्क चाहिँ तस्करीको ब्याङ्क रहेछ अरे, कुनै एउटा लागु औषध कारोबारीको संरचना रहेछ अरे, त्यसको चाहिँ जिम्मेवार पदाधिकारी अथवा लगानीकर्तामा म जोडिएँ भने नैतिक प्रश्न मेरा लागि बन्छ बन्दैन त? त्यही मान्छेलाई अपराधी भनेर तपाईँले जेलमा लगेर थुन्नु भएको छ, ती तपाईँको सेयर कारोबार छ भने यस बापत तपाईँले नैतिक दायित्व लिनुपर्ने कि नपर्ने त समाजले नै भन्नुहोस् न।
त भन्छ।
किनभने हामीले त यसमा भन्नु हुँदैन, किनभने तुरुन्त अहिले कस्तो, अहिलेको सबैभन्दा खतरनाक प्रवृत्ति के छ भने कुनै पनि मान्छेमाथि लागेको प्रश्न कस्तो हो भन्दा पनि त्यो कुन जातिको हो भनेर हेरिन्छ। अब अर्को एउटा जातिवादी
हो, आङ्काजी शेर्पाले त हामी देशभरका चाहिँ आदिवासीलाई सडकमा उतार्छौँ भन्नुहुन्छ।
उतार्छौँ भनिहाले, छेत्री बाहुनलाई काट्छौँ भनिहाल्छन् भोलि नै गएर, अनि म पनि छेत्री परेँ दुर्भाग्यले, अनि म यस्तो कोपमा किन पर्ने? त्यस कारणले यस्ता किसिमका विचार विमर्शमा जानु नै, जस्तो यो रासोपाको म कुरा गर्छु उनीहरूलाई प्रसङ्गै ननिकाल्नु, किन मुख छोडिहाल्छन्, गाली गरिहाल्छन्। अब अहिले त्यही किशोर श्रेष्ठ लखेटेको हेर्नु त, यो हत्यारा हो, ज्यानमारा हो, यस्तो के मात्रै भनेको थिएन ल,
हो हो, यसले नायिकालाई झन्डै झन्डै मार्यो।
झन्डै होइन आत्महत्या गरेको नि शिरीषा कार्क, त्यो त छँदैछ, त्यही बापत त दण्डित गर्नुपर्छ त।
हो।
जेमा तपाईँ गल्ती गर्नुहुन्छ, जहिले गल्ती गर्नुहुन्छ तैँले पो तपाईँलाई दण्डित, तपाईँले जुन बेला चाहियो त्यही बेला चाहिँ आफ्नो अनुकूल हुँदासम्म किशोर श्रेष्ठ त भयङ्कर वरिष्ठ पत्रकार भन्ने, आफ्नो प्रतिकूल हुने बित्तिकै ज्यानमारा भन्ने, त्यस्तो मिल्छ? त्यो ऊ ज्यानमारा हो कि होइन गौण कुरा हो, यो के हो त्यो चाहियो हामीलाई। यसमा यो आरोपित हो भनेदेखि यो आरोप लगाउने को हो, होइन होइन गलत गल्ती हो भनेदेखि त गल्ती त सुधार्नुपर्छ होला नि त, स्वीकार्नु पनि पर्छ होला नि त, गल्ती त स्वीकार्नु पर्दैन भने। मेरो चाहिँ यो हो। अब साथीहरूको पछाडि त म लाग्न सक्दिनँ, जातीय धार्मिक लैङ्गिक कुरा आयो भने बोल्न सकिन्छ, किनभने जाति जाति एकातिर हुने बित्तिकै त जातीय ध्रुवीकरण भएको नि, साम्प्रदायिक द्वन्द्व हुन्छ भोलि।
हो हो।
लिङ्ग लिङ्ग एकातिर लाग्ने हो भनेदेखि त के एक महिलाले अर्को महिलालाई अन्याय गर्दैनन् भन्ने कुरा ग्यारेन्टी छ? के एउटा पुरुषले महिलाको पक्षमा काम गर्दैन भन्ने कुरा ग्यारेन्टी छ? यो लिङ्गको प्रश्न हो कि सोचको प्रश्न हो त? यो जातको प्रश्न हो कि आचरणको प्रश्न हो त? तर ठ्याक्कै जातमा लगिदिइहाल्छन्। त्यस कारणले यस्तो कुरामा जानुकै केही अर्थ छैन क्या अहिलेको नेपालमा। बचेर आफ्ना विचार दिने हो, यस्ताको कुरा गर्दै नगरेको सबभन्दा कल्याण हुन्छ।
हजुर डाक्टर साहब, अब केही समय अगाडि अस्पतालमै पुगेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटघाट गर्नुभयो। 30 मिनट लामो कुराकानी भयो भन्ने कुरा छ। त्यसो त प्रचण्डले हिजो गगन थापालाई पनि भेट्नुभयो। पुराना दललाई अब एक किसिमको छटपटीको दृश्य पनि हामी हेर्दैछौँ। डाक्टर साहब, हुन त 62 63 यताको उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नको लागि समिति नै गठन पनि गरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो मैले लेख्दाखेरि आजको ज्वलन्त माग हो, किनभने यिनीहरूले जे जति कुकर्म गरेका थिए यिनीहरू निश्चित रूपमा दण्डित हुनुपर्ने समाजको आकाङ्क्षा हो, तर परिपक्व तरिकाले। किनभने अहिले त विधिको शासन छ नि त देशमा, त लोकतन्त्र बहाल छ। लोकतन्त्र बहाल छ भनेदेखि त लोकतान्त्रिक पद्धतिलाई त उल्लङ्घन गर्न सकिँदैन। त्यसमा चाहिँ सरकार चुक्छ कि के गर्छ म भन्न सक्दिनँ। होइन भने यी भ्रष्टहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने चाहिँ जनताको आकाङ्क्षा हो। यिनीहरूले बढ्ता गरे, मलाई लाग्छ एउटा काम पनि यिनीहरूले लोकतन्त्र ल्याउने चाहिँ उनीहरूले पूर्ण रूपमा सही काम गरेका छन्, तर प्राप्त लोकतन्त्रलाई चाहिँ पूर्ण रूपमा दुरुपयोग गरेका छन् उनीहरूले। अब यसलाई हिसाब कसरी गर्ने हामी छलफल गर्दै जाउँला। लोकतन्त्र ल्याए त्यसो भने गल्ती गरे त त्यो त होइन, लोकतन्त्रलाई त्याग बलिदान गरे यो गल्ती थियो त त्यो पनि होइन। तर त्यसलाई जब उनीहरूले प्राप्त गरे एउटा यस्तो दिन देखिएन आहा लोकतन्त्रले गर्दा यस्तो भयो हामीले भन्न सकौँ, न आर्थिक क्षेत्रमा, न कुटनीतिको क्षेत्रमा, न विश्वविद्यालयको क्षेत्रमा, न कर्मचारी तन्त्रमा, कहीँ पनि। त्यस कारणले यी जम्मै एक मेरो विचारमा अपराधी नै त नभनौँ, अभियुक्त नै हुन्। तर अभियुक्तलाई पनि त प्रष्टीकरण, कानुनी उपचार गर्ने मौका त दिनुपर्छ होला नि त लोकतन्त्रमा त। सिद्ध्याइहाल्नु, डाँडा तुरन्त थुनिहाल्नुपर्छ, लकेटे लु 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 प्रहरी कार्यालयमा बसेर गृहमन्त्रीले, प्रहरी कार्यालयमा बसेर गृहमन्त्री, सैनिक शासन हो र अहिले देशमा, त्यो चाहिँ गर्नु पाइँदैन। आतङ्क भयो नि त अहिले त, कति बेर को धरपकड हुने हो।
हो, गृहमन्त्री रातभर हेडक्वार्टरमै बसेर छलफल गर्छन्।
अब त्यो सैनिक शासन हो अहिले, प्रहरी शासन हो र नेपालमा।
त्यो चाहिँ आपत्तिको कुरा छ। विधिको शासन कि पहिला त्यसो भने संविधान निलम्बन गरिदिउँ न, निलम्बन गरिदिउँ, एउटा काम चलाउ सरकार गठन गरौँ, जे जे गर्नुपर्ने छ ठोकौँ गरौँ न, त्यो बरु कारवाही गर्नुपर्छ भ्रष्टहरूलाई, त्यो सरकारमा बरु म पनि बस्छु गर्ने हो भने। तर जस्तो भनौँ न, अब केपी ओली, अर्को त्यो लेखक, अर्को त्यो खड्का लग्यो होइन त, 5 दिन पनि टिकेन, टिक्यो।
हो हो।
त्यसो भने के बापत त्यो गरिएको थियो त? फेरि उनीहरू लैजान्छन्, त्यो त पूर्वाग्रह हुन्छ। जबकि ती मान्छेहरू दण्डनीय थिए। दण्ड गर्ने प्रक्रिया र दण्डको विषय चाहिँ अर्कै हुनसक्छ, तर मानिस त दण्डनीय थिए नि उनीहरू। त्यसकारण परिपक्वता चाहियो, प्रक्रिया सम्मत हुनु पर्यो, कानुनी राज हो, कानुन बमोजिम दण्डित हुनु पर्यो। यसरी हठात र हचुवाको भरमा गर्न थालियो भने चाहिँ त्यो मैले देख्दा प्रत्युत्पादक हुन्छ। अब यिनीहरू त आफै जान्ने, हामीलाई जान्ने कोही छैन भन्ने, कोही इन्जिनियर, कोही वैज्ञानिक, कोही समाज सुधारक, अब त्यस्ता अब हामीले भनेर त के हुन्छ होला र? यदि हुन्छ भने हाम्रा आशयहरू चाहिँ यस्ता छन्।
डाक्टर साहब, शेरबहादुर देउवा काङ्ग्रेसका पूर्व सभापति, उहाँको दम्पति अहिले बाहिरै हुनुहुन्छ, जहाँसम्म हङकङमा जानुभएको छ भन्ने पछिल्लो समाचार हो। उहाँहरूमाथि पनि पक्राउ पुर्जी जारी भएको छ, तर अहिलेसम्म रेड कर्नर नोटिस जारी भएको छैन। उहाँहरूलाई ल्याउने प्रक्रियामा के हुन्छ भन्ने विषय उठिरहेको छ, कसरी हेर्नु भएको छ?
हुँदैन, त्यो रेड कर्नर पनि हुँदैन, ल्याउन पनि सकिँदैन। त्यो नेपाली जनताले नबुझेको मात्रै हो, मिडियाले त्यो बुझाइदिनुपर्छ। अपराधजन्य हत्या, बलात्कार यस्तो हो भने रेड कर्नर गरेर यिनीहरूसँग त्यति लुर थियो भनेदेखि त जीबी राईलाई ल्याइहाल्थे नि। ऊ त्यो बनेपाका किसान लुट्ने मल चलाएर बसेको छ अमेरिकामा, ल्याइहाल्थे नि त। बेकारको कुरा यस्तो विषयान्तर गरेर मान्छेलाई मिसलिड गर्नु के बाबु, तपाईँहरूलाई अलिकति आधिकारिक गर्नुपर्छ होइन, के कहाँ के हुँदै हुँदैन नि।
भने त सम्भावनाको विषय छैन।
त्यसमा जीबी राईले ल्याइहाल्थ्यो त यिनीहरूले, किन नल्याएर जीबी राईलाई? यहीँबाट तपाईँ बुझ्नुहोस् न, जीबी राई जतिको पनि होइन त शेरबहादुर देउपा। ओह्रालो लागेको मृगलाई लखेट्नुको केही अर्थ हुँदैन क्या। गरिब बिचरा कहाँ चाहिँ राल काटेर बसिरहेको जाँड खाएर त्यो केही न केही।
डाक्टर साहब, अब कम्युनिस्ट आन्दोलन नै नेपालमा लगभग धर्मराएको अथवा अन्त्यतिर के छ डाक्टर साहबले भनिदिनु होला। आज 17औं कम्युनिस्ट पार्टी स्थापना दिवस डाक्टर साहब, एमाले पनि प्रचार सामग्री तयार पार्यो, तर जहाँ चाहिँ केपी शर्मा ओलीको चाहिँ फोटो चाहिँ त्यो पोस्टरबाट हटाइएको छ। कम्युनिस्ट आन्दोलन के हुँदैछ र एमाले अध्यक्ष केपी शर्मा ओलीको तस्बिर त्यो पोस्टरबाट हटाइएको विषयलाई कसरी हेर्नुहुन्छ?
अब पोस्टर हटाइएको त
प्रचार सामग्रीबाट ओलीको फोटो हटाइयो।
त्यो पोस्टर हटाएको चाहिँ उनको कुरा भयो, उनीहरूको पार्टीको कुरा भयो, त्यो उनीहरूले कसरी गरे किन गरे मैले भन्न सक्ने कुरा आएन। मैले भन्न सक्ने कुरा चाहिँ जस्तो रोप्यो त्यस्तै फल्ने हो। हिजो उनीहरू त्यसै गरेर हिँड्थे, फोटो हटाउँदै हिँड्थे, तिनीहरूले नै यिनको फोटो हटाए, कत्रो कुरा भयो। त्यो प्राविधिक कुरा हो, कुनै मतलबको कुरा पनि भएन। जहाँसम्म कम्युनिस्ट आन्दोलनको कुरा छ, यो चाहिँ आधारभूत वर्गबाट उठेको कम्युनिस्ट आन्दोलन नभइकन टाठाबाठा पढे लेखेका मध्यमवर्गीय वाम मार्गीहरूको एउटा गरी खाने खेलोमेलो गर्ने मञ्च मात्रै हो भन्ने मेरो पिएचडीको निष्कर्ष थियो।
यी कम्युनिस्ट नै थिएनन् डाक्टर साहब, नेपालका कम्युनिस्ट पार्टी।
अब आधारभूत रूपमा यिनीहरू कम्युनिस्ट होइनन्, यी पढे लेखेका टाठाबाठा पदमार्गी वाममार्गी बौद्धिकहरू हुन् यिनीहरू। कम्युनिजमलाई चाहिँ ब्रान्डिङ गरेर पद र प्रतिष्ठाको लागि, अर्थोपार्जनको मोज मस्तीको लागि जनता उराल्ने प्रवृत्तिहरू हुन् यिनीहरू, कुनै कम्युनिस्ट होइनन् यिनीहरू।
जहाँसम्म नेपालमा कम्युनिस्ट आन्दोलनको अब अन्त्य नै भएको हो कि फेरि उम्रिने सम्भावना छ?
अब कम्युनिस्ट भनेको त गरिबी, अभाव, अप्ठ्यारो, शोषणका बिचबाट पैदा हुने परिस्थिति हो। त्यो छ कि छैन समाजमा? छ भने त्यो कहिले पनि सकिँदैन, छैन भने जस्तो पाश्चात्य मुलुकहरूले चाहिँ अघि मैले भनेको परिवेश अन्त्य गर्ने हिसाब गरे, कम्युनिजम सम्भव भएन। कार्ल मार्क्सले त कम्युनिजम लन्डनबाट आउँछ भनेको थियो, तर संसारमा कम्युनिजम आउला, लन्डनमा आउँदै आउँदैन, किनभने त्यस्तो पोलिसी बनाए उनीहरूले। त्यस कारण कम्युनिजम भनेको अभाव र अप्ठ्यारोमा आउने, अभाव र अप्ठ्यारोमा फल्ने बिरुवा हो कम्युनिजम भनेको।
अभाव र अप्ठ्यारो सकियो त। 40% भन्दा बढी मान्छे त अहिले पनि निरपेक्ष गरिबी रेखा मुनि छन् नेपालमा।
हो।
कम्युनिजम बदनाम छ, किनभने कम्युनिस्टहरू बदनाम पात्रको रूपमा देखा परे, किनभने उनीहरू आधारभूत कम्युनिस्ट थिएनन्। कम्युनिस्ट भनेको त चाइनामा
त्यो त कम्युनिस्ट भएको देशमा नै कति विकास गरेका छन्, चीन लगायतका अन्य शक्तिशाली राष्ट्रमा अहिले पनि कम्युनिस्ट शासन छ डाक्टर साहब, नेपालमा चाहिँ किन असफल भयो?
होइन, किनभने उनीहरूले अकम्युनिस्ट आचरण देखाए। त म केपी ओली भन्नु कम्युनिस्टको एउटा पनि लक्षण छ त, प्रचण्ड कम्युनिस्टको एउटा पनि लक्षण छ, बाबुराम त देखिहाल्नु भएको छ, त्यत्रो मान्छे मारेर प्रधानमन्त्री भए यसको औचित्य छैन भनेर काङ्ग्रेस भइदिए, कहिले रासोपा हुन्छु भन्छन्। त्यही त हो नि नेपालमा कम्युनिस्ट भनेको, त्यही हो। अब अरू कोही पनि कुनै पनि कम्युनिस्ट भन्नुहोस् त, कुनै एकजना मलाई तपाईँ देखाउनुहोस् उनको कुनै कम्युनिस्ट चरित्र छ त? त्यसकारण उनीहरू पहिलो त उनीहरू कम्युनिस्टै होइनन्, कम्युनिजमलाई ब्रान्ड मात्रै गरेका हुन्। डेमोक्रेटहरू पनि काङ्ग्रेस मात्रै हुन् नि त, डेमोक्रेट होइनन् नि त नेपालका। त्यसकारण कम्युनिस्ट नाम राख्दैमा कम्युनिस्ट भइहाल्ने, राष्ट्रवादी भन्दैमा राष्ट्रवादी भइहाल्ने कहाँ हुन्छ र? हुँदैन नि, आचरण चाहियो नि। अब को पानतले बिल्डिङ नभएको कुन चाहिँ कम्युनिस्ट नेता छ काठमाडौँमा ल भन्नु त?
हो।
कम्युनिस्ट चाहिँ ओढाएर बस्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर कम्युनिस्ट सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि ठुलो महलमा लगेर सम्पत्तिलाई चाहिँ नथुपाएर, किनभने त्यो अनुत्पादक हुन पुग्छ। सानो एउटा 4 कोठाको बिल्डिङ बनाऊ भुइँतले, होइन, 5 लाखमा बन्ने भयो नि त।
हो।
तर हेर्नु त नेपालमा कुनै पनि कम्युनिस्ट नेता उसको जीवनशैली हेर्नु त ल कस्तो छ तपाईँ भन्नु त, कुनै पनि तपाईँ पिकअप गरेर हेर्नुहोस् ऊ कस्तो थियो। त्यस कारणले नेपालमा कोही पनि कम्युनिस्ट होइन, किनभने कसैले कम्युनिस्ट व्यवहार गरेको छैन। त्यसपछि कम्युनिजम बदनाम भएको नेपालमा। कम्युनिजम भन्ने एउटा विचार हो, दर्शन हो, त्यो पनि राम्रो नराम्रो हुन्छ र त्यसलाई राम्रो रूपमा प्रयोग गर्यो भने त्यो राम्रै हुन्छ, नराम्रो रूपमा प्रयोग गर्यो भनेदेखि नराम्रो। त्यसो भने त राम्रो थियो भनेदेखि सोभियत कम्युनिजम किन ढल्थ्यो होला त? जति तपाईँले भन्नुभयो विकास निर्माण के के भन्नुभयो, सबभन्दा विकास निर्माण तरक्की गरेको त सोभियतले हो नि।
हो।
चन्द्रमामा पहिलो पुग्ने पनि उही हो, अत्याधुनिक हात हतियार स्वास्थ्य उपचार इत्यादि गर्ने पनि उही हो। किन अवसान भयो त भने त्यो अनुसारको आचरण उनीहरूले गर्दैनन्। त्यसकारण त्यो अनुसारको आचरण, जस्तो मलाई अरूहरूले पनि भन्थे कम्युनिजम हेर्ने हो भने चाइनामा जाने होइन अरे क्या, कम्युनिजम हेर्ने हो भनेदेखि अमेरिका जानुपर्छ अरे।
हजुर।
त्यो भनेको चाहिँ फर्स्ट कम फर्स्ट सर्भ अथवा काम अनुसारको माम। कम्युनिजम भनेकै काम अनुसारको माम हो नि त। तपाईँ बढी खानुहुन्छ भने बढी खट्नुहोस्, कम खट्नुहुन्छ भने कम खानुहोस्, त्यही हो कम्युनिजम भनेको। सबैबाट क्षमता अनुसार, सबैलाई आवश्यकता अनुसार। अनि त्यहाँ के खराबी छ त?
अब काङ्ग्रेसको कुरा गरौँ डाक्टर साहब, काङ्ग्रेसलाई अब जुन दुई चिराको काङ्ग्रेस थियो, सर्वोच्चले गगन विश्वलाई नै आधिकारिकता दिएको छ नेपाली काङ्ग्रेसको, तर अब देउवा समूहका चाहिँ नेताहरू अहिले पनि छुट्टै भेला गर्ने, छलफल गर्ने, जसलाई चौम समूह पनि नाम दिएको छ डाक्टर साहब। काङ्ग्रेसको चाहिँ यो दुई धार अझै पनि देखिन्छ बाहिर, तर सर्वोच्चले फैसला त गरिसकेका छ। काङ्ग्रेसको राजनैतिक भविष्य कसरी हेर्नु भएको छ?
त्यो उनीहरूको यो कलह जारी रह्यो भनेदेखि उनीहरूको भविष्य अन्धकार छ। होइन भने पुरानो पार्टी हो, पुनर्गठित रूपमा अगाडि आयो भनेदेखि भविष्य छ। अब गगन थापाको पुस्तामा नेपाली काङ्ग्रेसको राजनीति जानु भनेको उसको लागि निकै नै राम्रो कुरा हो। यी बुढा पुरानाहरूले अब रिटायर लिनु सबभन्दा राम्रो हुन्छ, होइन भने विघटन गर्नु सबभन्दा राम्रो बनाएको छु। यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले आफूलाई विघटन गरेको सबभन्दा राम्रो। जनतालाई हजारौँ कार्यकर्ताको भाग्य र भविष्य बर्बाद भएन। अब एउटा ओलीको जिद्दीले, एउटा देउपा र उसको स्वास्नीको जिद्दीले गर्दाखेरि आज के हाल भयो ल भन्नु त? त्यो त देखिछ नि।
अन्त्यमा डाक्टर साहब रवि लामिछानेको कुरा गरौँ। रवि लामिछाने विरुद्ध चाहिँ यो सांसद पद पनि निलम्बन हुनुपर्छ भनेर अधिवक्ता आयुष बडालले रिट पेश गरेका थिए, तर उक्त रिटलाई चाहिँ सर्वोच्चद्वारा चाहिँ अस्वीकार गरिएको छ।
अब सर्वोच्च अदालतबाट हुने हरेक फैसला रविको पक्षमा जान्छन्। हिजो हरेक फैसला रविको विपक्षमा हुन्थे। यसबाट नेपालको न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठेको छ। म न्यायालयलाई यहाँबाट फेरि भन्छु, तपाईहरूले आफ्नो यो आचरण सुधार्नु भएन भने नेपालको न्याय प्रणाली त प्रश्नवाचक बन्छ नै बन्छ, तपाईहरू पनि अप्ठ्यारोमा पर्नुहुन्छ भनेकै छन् उनीहरूले। अहिलेसम्म अदालत जलाउने कुरा मात्रै भयो, अब न्यायाधीश जलाउने खेल हुन्छ। कारण यही हो। यो रवि लामिछानेको केसलाई यसरी अल्झाइराखेको गएको 3-4 वर्षदेखि नेपालको राजनीतिमा रवि लामिछानेको प्रकरण मात्रै छ। रवि लामिछानेलाई पनि अप्ठ्यारो लाग्नुपर्ने, अदालतलाई पनि अप्ठ्यारो लाग्नुपर्ने, तर कोपमा हामी पऱ्यौँ नि त। त्यसकारणले यो तरवार झुन्ड्याएर रवि लामिछानेलाई तर्साउने, रवि लामिछानेबाट चाहिँ कोपित हुनु पर्ला कि भनेर अदालतले उल्टासुल्टा फैसला गरेर हिँड्ने, यो नसुहाउने कुरा हो। यसले नेपाललाई अझ सङ्क्रमणमा लैजान्छ। यसो गर्नु हुँदैन। मेरो चाहिँ भनाइ यो मात्रै छ। तर अब हाम्रो त रोदन मात्रै हो, कसले सुन्छ र?
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।